हजार हजार वर्ष पहिले बनाएको चौतारोहरू हैन, त्यतिकै रहेको पुरानो पुरानो बाटोमा चौतारोहरू रहेको, अनि धेरै ठुलो ठुलो खालको बर पिपलहरू जस्तो ठाउँ ठाउँमा रोपिएको अनि शीतल ताप्ने कामहरू अब पहिले हामीले भोगेर पनि ल्यायौँ, देख्यौँ पनि। अब हामीले देख्दाखेरि नै नाम्ला फेदे नाम्लोको बरियोले मात्रै फेरो पुग्ने खालको बरको बोटहरू पनि हामीले देख्यौँ, कतिपय टिपेर पनि खायौँ, शीतल पनि ताप्यौँ हामीले। तर त्यो बरको बोटहरू बढेर पनि त्यत्रो हुन्जेलसम्ममा कति वर्ष पहिलेको कुरा रहेछ त्यो चौतारो बनाएको रोपेको। त्यस्तो त्यस्तो किसिमको प्रथाहरू पहिले थिए त त्यो साह्रै राम्रो हो, त्यो साह्रै राम्रो हो। अब गाउँ बस्ती बसिसकेपछि धनी मानी पनि मान्छे चाहिन्छ होइन। अब त्यसकै सेरोफेरोमा गरिबले पनि बचे के अरे त्यो बच्नको लागि सजिलो हुन्छ बस्नको लागि। त्यस्तै गरेर गाउँ बस्ती बसिसकेपछि बर पिपल रोपेर हुर्किएको ठुलो ठुलो रुखहरू पनि हुनुपर्छ, त्यो एउटा गाउँको गहना हो होइन, गहना हो, शीतलको लागि फाइदा पनि भयो। त्यस्तै गरेर गाउँ बस्ती बसिसकेपछि भएछ यदि भने नालाको पानीको मुहानहरू पनि नजिकैमा होस् होइन, अनि के अरे जङ्गल मङ्गल पनि नजिकैमा होस्, हरियाली होस् होइन। हो त्यस्तो किसिमको कुराहरू पहिलेदेखि पनि भएर आएको छ। सबै थोक मिलेको चाहिँ के अरे गाउँ बस्तीहरू लक्ष्मीले युक्त उर्वरा स्वभावैले लक्ष्मीले बास गर्ने किसिमको कुरोहरू हो। अनि यसरी नै फलाइचो बरपिपल रोपेपछि फलाइचो बनाइन्छ, फलाइचोमा शीतल ताप्ने कुराहरू आउँछ, शीतल पाउने कुराहरू हुन्छ। यो एकजनाको लागि मात्रै नभएर त्यसले गर्दाखेरि यहाँ एक त बरपिपलको शीतलमा बस्नु भनेको, रमाउन पाउनु भनेको एकदम राम्रो कुरो हो।
त्यहाँ लाइभमा छ, फेसबुकमा आएर।
यो त भगवान्हरूले बास त गर्नै परे, गर्ने नै परे होइन, गरेकै हुन्छै हुन्छ। र पनि अब त्यसको अझै भौतिक सुविधा पनि अब हामीलाई फाइदा पनि, अक्सिजन पनि राम्रो पाइन्छ भन्ने भन्छन् हो, त्यसले गर्दाखेरि राम्रो हो। त्यसै गरेर यो जस्तै धर्मशाला पौवा पाटी भन्थ्यो नि पहिले पहिलेको मान्छे, परदेशीहरू बास बस्ने पौवा पाटी बनाइदिनु, फलाइचा बनाउनु, बर फल रोप्नु भन्ने किसिमको कुरो धेरै पहिले पहिलेको मान्छेले यो चाहिँ कर्मबाट धेरै राम्रो फाइदा हुन्छ भनेर चाहिँ पत्तो लगाएर नै त्यो कामहरू गर्न सिकाए पनि, गरेर पनि ल्याएका र आजसम्म पनि यस्तो किसिमको बनाएको देख्दा ओर्दाखेरि खुसी लाग्छ। अब बस्ने ठाउँको आसनको बास बस्ने ठाउँको चाहिँ दानहरू गरेको पुण्यले, पुण्य त हुन त हामीले पुण्य पाओस् भनेर आशाले गरेको हुँदैनौँ, कर्म गर्नु आशा नगर्नु भन्ने किसिमको कुरोहरू पनि हुन्छ हुन चाहिँ, तर पनि पुण्य चाहिँ पाउँछै पाउँछ आशा नगरे पनि। र त्यसको पुण्यले ब्रह्मलोकमा कल्प कल्पसम्म आनन्दमय जीवन प्राप्त गर्न सक्छ त्यसको पुण्यले भन्ने किसिमको उल्लेख भएको हुन्छ शास्त्रमा पनि। अनि खुसी लाग्ने कुरो हो। यस्तै यस्तै किसिमको चाहिँ चालचलनहरूलाई हामीले भावी आउने सन्तानहरूलाई, आउने पिँढीहरूलाई पनि सिकाएर रहनु सक्दाखेरि राम्रो हो। अब एक त यो वैशाख महिनालाई शान्तिको महिना भनिन्छ, शान्तिको महिना। त्यसले गर्दाखेरि महिनाभरि नै शान्ति हुने र पुण्य सञ्चय गर्नलाई लाभदायक फाइदाजनक महिना भएको कारणले गर्दाखेरि नै वैशाख महात्म्य भन्ने एउटा पुराण नै छ नि। मैले एक समयमा वैशाख महात्म्यको कथा पुरै सुनेको मैले, यति राम्रो हुन्छ त्यसमा कथाहरू राम्रो जोडिएर आएको हुन्छ हो, त्यसले गर्दाखेरि राम्रो हो। त्यही पुराणलाई आधार मानेर, पुराणको भनाइलाई आधार मानेर नै हुनसक्छ। मधेसी मूलको मान्छेले पानी दान गर्छ होइन, पानी दान गर्छ जग्गा जग्गामा। यो मारवाडीहरूले हो भने त जग्गा जग्गामा घैलामा राखेर ओरेर पनि मान्छेलाई पानी पाउने, शीतल दिने, त्यस्तो किसिमको चाहिँ कर्महरू गरेर हुन्छ। हो यस्तो यस्तो कुरोहरूलाई चाहिँ हामीले सम्झना पनि रहने, पुण्य पनि हुने होइन, एउटा प्रथा पनि पछिसम्म गइरहने खालको कर्महरू हुँदाखेरि गर्दाखेरि राम्रो हो।
भावी सन्ततिले पनि जान्दै सिक्दै जाने।
अब जान्दै जान्दै जाउन्। अब त्यस्तै गरेर अब हामीभन्दा बाको भए वृद्ध आमाको हातबाट उहाँलाई भनौँ न चाहिँ यो चौतारो बनाउनु हुने दाता दिदीलाई चाहिँ आमाको हातबाट यो खदा लगाइदिनुहोस्, खदा
दुर्गा उप्रेती दुलाललाई माताजी
होइन होइन तपाईँलाई चाहिँ
माताजीलाई।
वृद्ध अवस्थाको मान्छेले दिएको आशीर्वाद लाग्छ।
यो वरपिपल रोप्नु भएको माताजी गङ्गादेवी उप्रेती, तेजेन्द्र उप्रेती सुपुत्रहरू गोपाल उप्रेती लगायत उप्रेती परिवारले रोप्नु भएको आजभन्दा कति वर्ष अगाडि,
आमाको हातबाट लाउनु लाउनु राम्रो हुन्छ। आमाको हातबाट लाउनु लाउनु नि राम्रो हुन्छ।
12-15 वर्ष अगाडि होला। अनि चाैतारा राख्नु भएको थियो दुईटा। अनि आज फेरि दुर्गादेवी उप्रेती दुलालले आफ्ना स्वर्गीय पिता नीलप्रसाद उप्रेती, स्वर्गीय पति विश्वबन्धु दुलाल।
ल ल।